भूत प्रेत वायु मसान घरदेखि केही पूर्व हेर्दाखेरि केही च्यानहरू देख्छ पुरानो एक दुईवटा, अलिकति उत्तर पूर्वतिर हेर्दा केही एक दुईवटा च्यान देख्छ पुरानो पुरानो। घर छेउछेउ तर्साउला झस्काउला, सपना नराम्रो छलकपट होला। पशु चौपाए पाल्दा पनि बेला बेलामा बिरामी हुन्छ, तर धामी झाँक्री नजिक भएन भने मारिहाल्छ, पशु चौपाए त मरिहाल्छ भन्छ। र अर्को कुरा, घर गृहमा पालो पालो बिरामी, एकदमै पालो पालो बिरामी भइरहन्छ।
मरि पनि सको।
किन बिरामी भयो त यस घर गृहमा यति धेरै? घर एकदमै चाल शब्द गर्ने, घरमा भूकम्प आए जस्तो गर्ने, राति सपनामा छलकपट गर्ने, एकदम खुट्टाहरू पोल्ने, खुट्टा घुँडाहरू दुख्ने, हात खुट्टा पोल्ने, हात दुख्ने, पेट दुख्ने, ढाड दुख्ने, महिनावारी बिग्रिने, टाउको दुख्ने, आँखा कमजोर हुने, जिउ चिलाउने, सास प्रशासनको व्यथा होला, दमको व्यथा, खोकीको व्यथा होला भनी आउँदा अनिखेर एलर्जीको व्यथा होला भनेर किन भयो त भनेर सोद्धाखेरि तपाईँको पुर्खाले मान्दै आउनुभएका घरदेखि पूर्व दिशामा कालीनाग, उत्तर दिशामा सेतीनाग, यी नाग दुईटा नमाने कारणले अत्याधिक कष्ट र दुःख, पीर, कष्ट, हानि नोक्सान छ।
त्यही भन्नुभयो। ए भन्नुभयो।
र यसमा राति सुत्दाखेरि शरीरमा निलडामहरू पनि बस्न सक्छ है तपाईँहरूको जीवनमा।
ए हुन्छ, त्यो त कति हुन्छ।
त्यस कारणले गर्दाखेरि म के भन्छु भने तपाईँहरूको घर गृहबाट हेर्दा चार दिशा चार किल्लामा देवी देवताको थान देखा परिन्छ। अब तपाईँहरूले खास गरी मान्नुपर्ने चाहिँ घरदेखि दक्षिण दिशा, दक्षिण पश्चिमको देवी ठाकुर नाग सिकारी देखा पर्छ।
हजुर
घर नजिकै घरकै आँगनमा खेल्ने काली नाग र घरको उत्तरी भेगमा खेल्ने सेती नागलाई किन मान्नु भएन भनेर यस्तो प्रश्न आउँछ तपाईँहरूबाट, बुझ्नुभयो नि?
हजुर हजुर हजुर।
त्यस कारणले गर्दा घुँडा दुख्ने, खुट्टा पोल्ने, पैतालो दुख्ने, एलर्जी हुने, डाबरहरू निस्किने, घाउ खटिरा निस्किने, दादहरू निस्किने, बालबच्चाको ढाड दुख्ने, पेट दुख्ने, खुट्टा दुख्ने, घुँडा दुख्ने, आँखा कमजोर हुने, सास प्रशासनमा दम, रोगी खोकी, यस्तो व्यथाहरू, पिसाब पोल्ने व्यथाहरू, शरीरमा निलडामहरू बस्ने व्यथाहरू, महिनावारी बिग्रिने व्यथाहरू, पशु चौपाई मर्ने व्यथाहरू, घरमा चाल शब्द गर्ने व्यथाहरू यस्तो पैदा भइ नै रहन्छ।
अँ छ।
र घरमा कुरा मिल्दैन, एउटा न एउटा ठुलो चर्को स्वरले बोलेकै हुन्छ।
होइन, हुन्छ, त्यो त ठिक भन्नुभयो।
त्यस कारणले गर्दा तपाईँहरूको के भन्छ भने पुर्ख्यौली जग्गा जमिन अंश बन्डामा खबरदार मुद्दा मामला जेल नेल पर्ला है, मुद्दा मामला पर्ला भन्छ पुर्ख्यौली जग्गा जमिनमा।
पुर्ख्यौली त छैन, यो छोराहरूले नै जोडेको हो कि ऐनाले नै किनेर बेच्ने हो, तर छैन।
मिलमिलाप तपाईँहरूको पुर्ख्यौली जग्गा जमिन, तपाईँहरूको पुर्ख्यौली जग्गा जमिनमा मिलमिलाप छैन भन्छ।
छैन छैन, त्यो त छैन।
को झाँक्री तपाईँहरूको फुकझार गर्ने आफ्नै घरदेखि लगेर आफ्नो वंश दाजुभाइ,
हजुर, यहाँ त छैन त त्यस्तो त दाजुभाइ।
आफ्नो वंशवारी दाजुभाइभित्र।
ए ए ए ए ए ए ए हाम्रो बुवा हुनुहुन्छ, पुलको धामी हुनुहुन्छ, चार भाइ कतिजना हुनुहुन्छ।
त्यही त मैले भने तपाईँहरूको घरदेखि, तपाईँहरूको घर गृहदेखि लगेर वंशरी दाजुभाइभित्र धामी झाँक्री
अँ अँ, पुलको धामी हुनुहुन्छ।
र तपाईँको शरीरमा पनि बनझाँक्री र नागको ऊर्जा।
हजुर, बनझाक्री चाहिँ होइन, होइन, बनझाक्री चाहिँ होइन। मेरो शरीरमा चाहिँ देउता देवी उत्रेको भन्ने हुन्छ कि, तर कुन दिन के कुन दिन के नराम्रो। अनि मन्दिर पनि छ, 6-7 वर्षभन्दा बढी भइसक्यो, राम्रो मलाई कहिले भएन। म भन्दैछु तपाईँलाई बनझाँक्री र नागको ऊर्जा छ तपाईँको शरीरमा भने तपाईँ कसरी देवीको छ भनेर भन्नुहुन्छ? ल भन्नुहोस् त।
अब त्यस्तै भन्नु त अब के गर्नु हौ, मैले 8-9 वर्षै हुन आँटिसक्यो। बनझाँक्री र नागको ऊर्जा छ, नागलाई किन नमान्नु भएको भनेर यति धेरै कराउँछ। नागको क्षति छ यो घर गृहमा अत्याधिक,
होइन, उहाँ मैले सेतीनाग भनेर चाहिँ पूजा चाहिँ गरि नै राखेको छ नि, सेतीनाग राजा रानी भनेर पूजा गरेको छ, गुरुआमाले नि गरिदिएको, सन्चो भएन। खोइ कहिलेको दिनमा सन्चो हुँदैन, फोन गर्दा फोन उठाउँदैन, बोलिदिँदैन राम्रोसँगले, पैसै मात्रै मागेको मागे गर्छ, पैसा कति खर्च गरिसके भएन।
वायु अत्याधिक छ यस घर गृहमा, वायुले अत्याधिक पिरिरहेछ।
हिजो भन्नुहुन्छ भने यत्रो ठुलो खसी प्याट्टै मरो, के हुन्छ के भनेर पालेको मरो।
के हुन्छ भने तपाईँहरूको घर गृहमा पशु चौपाए पेट भ्ल्याट्ट फुलिन्छ, पेट फुलिने बित्तिकै यहाँ छिट्टो धामी झाँक्री भएन भने फ्ल्याट्टै जान्छ।
होइन,
तपाईँहरूको शाखा सन्तान वंशमा बाहिरको धामी झाँक्रीले हेर्दा के भन्छ थाहा छ? तपाईँहरूको आफ्नै मान्छे छ, अलिकति नराम्रो ज्ञान र शक्ति खेलाउने, रिस र डा गर्ने, यस घर गृहमा ज्यादती देवी र वायुवीर उठाएर लगाउँछ भन्ला तपाईँहरूलाई, यही नै भन्छ।
भन्ला होइन, मैले नै पनि मन्दिरमा।
बस्दाखेरि कि मेरो शरीरमा पनि घरभित्रैबाट नराम्रो भएको छ तँलाई भन्छ नि त। हो पो त देउताले। अनि फेरि हेर्नु है, अब सारूले के बोल्नु, बाहिर बसेर बोलिरहेको छु, अब के अरे भित्र मन्दिरभित्र बसो त्यस्तो भन्नुहुन्छ होइन, राम्रो छैन भन्नुहुन्छ। अब आफूलाई फेरि सबै थोक पनि देखि ल्याउँदिनँ, त केही देख्दिनँ, अनि नराम्रै मात्रै हुन्छ। केही उन्नति प्रगति गर्छु कि भनौँ मर्छ। पसल थियो, पसल पनि 7-8 वर्ष चलायो, त्यो पनि हुन दिएन, बिरामी मात्रै भएको भएकै गरेँ। दिदी बहिनी ल्याएर राखेँ, अब दिदी बहिनी पनि कतिन्जेल बसोस् त मसँग, बिहे गरेर गए छैन, त्यो पनि हुन दिएन। अनि यसो अहिले छुटेर घर बनाएर बसेको छु, राम्रो हुँदैन।
त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई के भन्छ भने कुलदेवतालाई राम्रोसँग मानिथानी गर्नु है चेली। नाग देवताको एकदमै सेवा गर्नु। सेती नाग र काली नागले अत्याधिक घर गृह पिरोलेको छ। सँगसँगै घर गृह सँगसँगै हेर्दै जाँदाखेरि यस घर गृहमा वायु प्रेत मसानहरू छोडाहरू अत्याधिक खेल्ने एरिया हो। घरदेखि उत्तरी भेगदेखि खेल्दै आउँदा पूर्वी दक्षिण भेग पनि खेल्छ। घरको चार किल्ला वरिपरि घरदेखि केही अलिकति थोरै पश्चिम दिशा जाँदाखेरि त वीरमसान हिँड्ने एउटा ठाडो बाटै देखा परिन्छ भनेर आउँछ।
पहिले हिँड्थ्यो अरे, हो हो, हिँड्थेँ अरे, मैले यहाँ सुन्छु।
त्यस कारणले गर्दाखेरि तपाईँको भाग्य कर्म ग्रह गोचर भनेको कस्तो भने तपाईँको यस घरगृहमा नाग दोष र वायु दोष र टाढाको धामी झाँक्रीले हेर्दाखेरि बोक्सी दोष यस्तो देखाउँछ।
अँ,
तर म चाहिँ के भन्छु भने एउटा कुरा, तपाईँले आफ्नो शरीरमा ऊर्जा परेर ऊर्जा थपेर आउनुभएका बनझाँक्री तपाईँको कर्मले भन्छ बनझाँक्रीको पूजा गर्नु है चेली, नाग देवताको पूजा गर्नु, बनझाँक्री सँगसँगै दुर्गा काली भगवतीको पूजा गर्नु, शिव भगवानको पूजा गर्नु, गणेशको पूजा गर्नु, सबै देवी देवताको पूजा गर्नु।
हजुर हजुर।
तर अत्याधिकै बोक्सी बाधा, प्रेत बाधा, डाइनी बाधा र वायुवीर बाधा लाग्न सक्छ। नागलाई मानी थानी नगरिन्जेलसम्म, नागको चित्त नबुझेलसम्म नागसँग खेल्ने यो वायु जागित्रा हो। नागलाई थानीमानी गर्ने बित्तिकै सबै कुरा हटेर आफ्नो थानीमानीमा जानेछ। अत्याधिक हेर्दै जाँदा नाग नै रिसायो भन्छ।
हजुर। अब अस्ति अस्ति एलर्जी निस्केर कति दबाई गर्दा पनि हुँदैन, घरि मलाई घरि मेरो सानो छोरा छ क्या, म तपाईँकै ठाउँमा पनि आउँछु भने नि फेरि अब कहाँ होला, नानी बोकेर कता जानु, फोन पनि उठ्दैन भन्ने पिर लाग्यो। बल्ल बल्ल आज जुरेछ।
कुन ठाउँ तपाईँको?
यहाँ गाईघाट उदयपुर हो क्या,
उहाँ बजारमै?
बजारमै हो भन्दा पनि हुन्छ, बजारदेखि यहाँ 5 मिनट मात्रै लाग्छ।
बजारमा त हामी पुगेको छु नि त, त्यता सबै घुमेको छु।
आमै हो र? अब पहिले कहिले आउनुभएको होला नि त?
अस्ति भर्खर पुगेको म।
ए नि ल, अगाडि नै चिनजान भएको भए त आउनु पनि हुन्थ्यो होला।
ठिकै छ, आउनु सक्नुहुन्छ, तपाईँ आउनु सक्नुहुन्छ, केही आपत छैन। त्यहाँबाट अब डाइरेक्ट सिन्धुली गाडी चलिहाल्छ।